Hello, welcome to my vlog. हजुरहरूलाई स्वागत छ फेरि पनि आज मेरो नयाँ यो भ्लगमा। फेरि पनि ल्याइसकेँ आज मैले आफ्नो नयाँ भ्लग। सो आज चाहिँ म काममा जाँदैछु, साथीहरू पनि छ अगाडि। हामी रुममेट तिनजना एकै ठाउँमा काम गर्छौँ, एउटै क्लासमेट, एउटै रुममेट, तिनजना सँगै। उनीहरू चाहिँ अगाडि छन्, उता अगाडि पुगिसक्यो। सो म चाहिँ अलि ढिला भयो रुमबाट निस्किनको लागि। सो मेरो काम चाहिँ एसआईमा हो, भेजिटेबल कटिङ हुन्छ, साथसाथै प्याकिङहरू। अलि चिसै हुन्छ त्यहाँ चाहिँ। अब 12 बजीबाट काम हो। अब यहाँबाट ट्रेन चढेर, ट्रेनबाट फेरि बस चढेर एकछिनपछि एकछिन हिँड्नुपर्छ त्यहाँबाट। अलमोस्ट 10 मिनट जति हिँड्नुपर्छ होला सायद काम गर्ने ठाउँसम्म। तपाईँहरूलाई म देखाउने नै छु मेरो काम गर्ने ठाउँ पनि। सो केटाहरू दौडिएका छन्, आज अलि ढिला पनि भयो, त्यो कारणले गर्दाखेरि अलि फास्ट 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 हिँड्न परेको छ। सो आज चाहिँ हाम्रो यता क्लास पनि छुट्टी हुन्छ, खास आइतबार सोमबार, आइतबार र शनिबार र आइतबार छुट्टी हुन्छ। आज शनिबार भयो, त्यो कारणले गर्दाखेरि अहिले देख्न सक्नुहुन्छ बबाल कार, सुपर कार, मान्छेले टक्क पार्किङ गरी राखिरहेको हुन्छ। कहिले किन्ने हो हामीले यस्तो कार यार, थाहा छैन। जिन्दगीमा अब लक्ष्य त छ, एक दिन अब किन्छु भन्ने सोच त छ, तर कहिले किन्ने भन्ने कुरा चाहिँ थाहा छैन। अब कहिले कमाउने हो, कमाउन रमाउन जमाउन बाँकी नै छ। अब केटाहरू पर्ख न यार, कति छिटो दौड्या टाइम, अब तिमीहरू त नि ढिला गर्ने। हेर न यहाँ केटाहरू, गाडीको साइलेन्सर यत्रो छ क्या यार, कसम। यहाँतिर त बाइकको भन्दा पनि डेन्जर आवाज गाडीको आउँछ यार, कसम। यति धेरै यो लिगल नै छ क्या यतातिर त। नेपालमा त सानो बाइक पड्क्या सुन्नु हुँदैन साला, ट्राफिक पछि लाएर हैरान हुन्छ। यतातिर त चिल छ लाइफ चाहिँ, अलि शान्त, मान्छेहरू पनि खासै यतातिर चाहिँ त्यति हो हल्ला त छैन, अलि शान्त ठाउँ नै छ यता। खासै त्यति हल्ला गर्दैन यताको मान्छेहरू, हल्ला गर्नलाई रुचाउँदैन पनि, शान्त छ। हामी चाहिँ यहाँ के अरे एकी आइपुगिसक्यौँ, ट्रेन चढ्ने ठाउँ आइपुगिसक्यौँ अब फाइनल्ली। अहिले त हिरो भएको छ, अस्तितिर त टिकट काट्नु पर्ने थियो, अहिले त टिकट काट्नु पर्दैन, टक्क सुइका बनाएको छ मोबाइलमै डाउनलोड गरेर टक्क सजिलो हुन्छ क्या। यही साथी मस्त हिँडिरहेछ। के छ काममा दौडेछ?
ठिक छ, के गर्ने, दौडिनै पर्यो।
यहाँ चाहिँ टक्क मोबाइल राख्यो हिँड्यो। अब यता देखिया छ होइन, कुन ठाउँमा जाने भनेर ठ्याक्क त्यहाँ लेखा हुन्छ, लोकेसनमा जाने टक्क। कतिखेर हाम्रो ट्रेन आउँछ सबै देखाउँछ क्या त्यहीँ लोकेसनमा। फेरि लोकेसनभन्दा अर्को लोकेसनमा गयो भने अन्धै पुग्यो केटाहरू, फेरि टक्क लोकेसनमै हुन्छ। लोकेसनमा गएर बसेपछि 5-5 मिनटको फरकमा आउँछ क्या ट्रेन चाहिँ। यहाँ माथि देखाइरहेको छ ऊ टाइम, त्यति मिनटमा टक्क आउँछ भनेर ट्रेन हाम्रो चाहिँ। अब कतिमा थियो अरे त्यहाँ साँच्ची टाइम? 29को छ, 27 भएछ। अब 3 मिनटमा हाम्रो ट्रेन आउँछ। फाइनल्ली हामी चाहिँ यहाँ गाडीबाट निस्किसकेको र हिँडिरहेछौँ। सो उनीहरू चाहिँ हामीसँगै काम गर्ने हो, उनीहरू चाहिँ सेनुनमा रहेछ। कस्तो हुँदैछ 2 वर्षको यात्रा, कसरी बित्यो जापानमा? केही कुराहरू सेयर गरौँ न, थोरै केही व्यक्त गरौँ न धारणाहरू आफ्नो।
भ्लग छ क्या, युट्युब भ्लग।
के साह्रो लजाएको हो बाफ्रे।
लगाउनु पर्छ।
बहिनी तिमी पनि केही धारणा राख्छौ आफ्नो?
बहिनी त होला नि, सानो सानो देखाएको छ नि है। अनि म 23, 22, 23 वर्ष भइ, 23-24 वर्ष भइसक्यो, केही नै हुँदैन। कन्निचिवा।
こんにちは。
बहिनीहरू त साह्रै लजालु रहेछन् यार, केही बोलिनँ। ऊ बहिनी एउटा, उनीहरू चाहिँ सेनुन पढ्दै रहेछ क्या खास।
दिदी भन न।
अब दिदी बहिनी त भन्न नहुने हो खास वास्तवमा त होइन, त्यही भयो। अब भनिदिइहालेँ, अब केही छैन, ठिकै छ।
अब तिहारमा टिका लगाइदिनु।
अब होइन, तेह्र टिका त लाउनु हुँदैन, मेरै दिदी बहिनी टन्न छ यार। यो त चाहिँ हो हाम्रो काम गर्ने स्टोर चाहिँ यता हो है। यहाँबाट अलमोस्ट अब 3 मिनट जतिमा पुगिन्छ हामी काम गर्ने ठाउँमा।
गुमिसान भनेर भन न।
हाम्रो यो ऊ साथी चाहिँ एकदम गुमी, त्यो गुमी भने चाहिँ अब जापानमा गुमी भने चाहिँ फोहोर हो क्या, त्यो फोहोरमा एकदम रुचाउँछ क्या। ए गोमे रे गोमे, गोमे गोमे फोहोरमा एकदम रुचाउने खालको साथी।
पहिला राम्रोसँग बोल्न सिक न साथी, राम्रोसँग बोल्न सिक के पहिला।
गोमे रे गुमी रे।
अब जापान गोमे गोमे जे भए पनि बुझ न, फोहोर भनिसकेपछि नेपालीमा।
पहिला राम्रोसँग भन त के भन्छ र मलाई पहिला राम्रोसँग। गोमे अरे, अब भए त गोमे भन्दैन कि, अब बुझ्दै बुझ्दैन त अनि।
अब ऊ चाहिँ एकदम रुचाउने खालको के, खालि त्यही फोहोरमै। त्यहाँ चाहिँ किनभने तातो आउँछ होइन, यतापट्टि अरू काम गर्ने ठाउँमा चाहिँ एकदम चिसो हुन्छ क्या, अनि त्यही भएर ऊ चाहिँ त्यो तातोमा एकदम बस्नलाई रुचाउँछ क्या खालि। म पनि एकचोटि पार्थेँ, त्यो एउटा श्रीलङ्कन थियो कि, त्यसले पार्थ्यो फोहोर फाल्नलाई। अनि 2 दिन भयो मलाई त्यो चाइनिज केटीले के के भन्छन् भन्छन् यार, दिमाग खराब बुझ्ने भयो त, यस्तो गाली गर्थ्यो होला, म तेरो काम पनि गर्दिनँ जाँठी भनेर गर्थ्यो होला। तर के गर्नु बुझ्दैनन्, के भन्छ भन्छ, दुईचोटि गाली गरिसक्यो मलाई त यार।
कतिसम्म बढी दिन्छ नि त।
हिजो उनीहरू पनि थियो मलाई चाइनिजले केटाहरू क्यु के क्यु के भन्न आएको,
छेउ हुँदैन त।
क्यु के भन्न आएको होइन।
ब्रेक हो कि ब्रेक।
हिजो कस्तो डाइले खाएको के त अब चाइनिजको।
पहिला गोमी भन्न राम्रोसँग सिक अनि बल्ल बल्ल आउँछ।
जे भए पनि नेपालीमा भन्न त जानेको छ नि त, नेपालीमा त जाने छ नि त केटाहरू।
हँ?
ल यति नै, हाम्रो चाहिँ काम गर्ने ठाउँ आइपुगिसकेको छ। अब ढिला पनि भइसकेको छ आज अलि, त्यो कारणले गर्दाखेरि आजको भ्लग यहीँसम्मै हो हाम्रो, यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूको पनि दिन एकदम शुभ रहोस्, राम्रोसँग बितोस्, यति भन्दै हस्त धन्यवाद।